धुलो चटाइदिने स्वागत नेपालहरूले। यस्तै प्रश्न उठेपछि अस्ति रवि लामिछानेज्यूका सवाल गठन गर्नुपर्ने संसदीय छानबिन समिति अहिले गठन गर्न नपर्ने किन? गगन थापाहरूले आफ्नो पार्टीको बेग्लै प्रधान न्यायाधीश एउटा घोषणा गर्नु नि त। रमेश लेखकको भन्ने बारेमा काङ्ग्रेसको बैठक बसेर भन्ने कि अदालतमा आएर हामीले बहस गरेर भन्ने हो न्यायाधीशले? संसद कुनै पनि हालतमा बाँच्न दिन्न, मारेको मारै गर्छु भनेर दुईचोटि मार्ने उनको इच्छा पुरा भयो त? उनको इच्छा त केही पुरा भएको छैन। हामी त उनका इच्छा त सबै सखाप गरिदिन्छ। एउटै इच्छा छ, जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्ने। बाघले झम्टिए जस्तो झम्टिएर शान्तिपूर्ण आन्दोलनमा आएका मान्छेलाई मारेर आऊ भनेर निर्देशन दिने प्रधानमन्त्री नामको पदमा बस्ने मान्छे अनि मानवाधिकार आयोगको कार्यक्रममा जान योग्य हुन्छ त? अलिकति बुद्धिमा लिनु नि ओलीले। बिचरालाई केही थाहै छैन त्यो शासकको भुत्ते अभिव्यक्ति कि यिनको केटाकेटीपना यो हदसम्म अभिव्यक्त हुन्छ भन्ने मलाई थाहा थिएन। तिमीलाई सह्य हुन हामी दिन्छौँ त, तिमीलाई असह्य बनाउने हो त।
15 गते जनता सडकमा आउँछन्।
राज संस्था पुनर्स्थापना नहुन्जेलसम्म दैनिक।
अधिवक्ता स्वागत नेपालजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धेरै धन्यवाद, नमस्कार।
आज गृहमन्त्रीको विषयलाई लिएर संसदमा संसद चल्न सकेन, अवरोध भयो। संसदको गतिविधि तपाईँले पनि नजिकबाट निहाल्नु भयो होला, कसरी हेर्नु भएको थियो?
संसदलाई अङ्ग्रेजीमा पार्लियामेन्ट भन्छ। पार्लियामेन्ट भनेको दिनलाई रात, रातलाई दिन देख्ने चराहरूको समूहलाई अङ्ग्रेजी साहित्यमा भनिन्छ। जसले कालोलाई सेतो देख्छ, सेतोलाई कालो देख्छ। त्यसकारण ती उल्लुहरू त्यहाँ लोकतन्त्र भनिरहेछन्। सबै पक्ष त्यहाँ हो के भने सरकारमा आफू हुन्जेल, गृहमन्त्री हुन्जेल प्रहरी प्रमुखले पनि संसदीय समितिमा आएर उहाँ त निर्दोष हुनुहुन्छ भनेर भन्ने, गृहमन्त्री छोडेको भोलिपल्ट आफै म्याद थप्न लगेको लगे गर्ने 5वटा जिल्लामा हो। यस्तो हुन्छ संसद भनेको। म्याद थपिनेवाला, अर्कोलाई थप्नुपर्छ भन्नेवाला, यी सबै बेग्ला बेग्लै भागभण्डाहरू नमिलेर एकअर्कामा गरिरहने यो आलो पालो भइरहन्छ। त्यसैले यो व्यवस्था रहन्जेल यस्तो भइरहन्छ। तर अहिले संसद जो अवरुद्ध छ, यो संसद चलेर हुन्छ चाहिँ के होइन, के हुने हो र यो संसद चल्नुपर्ने हो?
बजेटको सम्बुङमा छ।
अनि बजेट बनाउने चाहिँ के? सिधा सिधा लुट्ने कुरा नआउँछ बजेटमा। हामीले त प्रमाणितै गरेका छौँ नि अदालतमा। 10 अर्ब 41 करोड त यिनीहरूले निजी स्वास्थ्य उपचार भनेर खर्च लिए। 10 अर्ब 41 करोड त्यति खर्च गरेको समयमा 9834 जना जनता तपाईँको चाहिँ सिटामोल खान नपाएर र जीवनजल खान नपाएर मरे। यस्तै बजेट ल्याउने होइन र? अदालतले आदेश दिएको थियो, तिमीहरूले सांसद विकास कोष जुन भनेर छुट्याएका छौ, यो तिमीले लुट्यौ भन्ने प्रमाणित भयो। तिमीले पार्टी कार्यकर्तालाई बाँड्यौ, पार्टी कार्यालय बनाउनलाई खर्च गर्यौ, यो लुटेकै हो, यो भ्रष्टाचार हो, यसलाई रोक्नु भनेर अन्तरिम आदेश गराएको। हामी स्वयं त्रिलोक प्रताप, हाम्रो चाहिँ सरी त्रिलोकबहादुर चन्दज्यू, विकास भट्टराईज्यू, हाम्रो वरिष्ठ अधिवक्ता होइन, लोकप्रिय स्पष्ट बोल्ने सुशील पन्तज्यू, म स्वयं समेत भएर बहस पैरवी गरेर रोकेको। अब नछुट्याउनु भनेको अहिले त्यसमा पनि छुट्याउनलाई ल्याएका छन्। अनि बजेट आउने किन? यिनले लुट्न होइन, जनताका लागि हो र? बजेट आएर मट्टीतेलको भाउ घट्छ र? बजेट आएर तपाईँको ग्यासको इत्यादि भाउ बढ्छ र? हस्पिटलमा उपचार गर्न जाने बहिरङ्ग सेवा लिने सामान्य चाहिँ नागरिकले तिर्नुपर्ने त्यो टिकटको पैसा घट्छ र? स्वास्थ्य उपचारको खर्च पो बढाउँछ नि त नेताको, होइन र? बजेट आउँदाखेरि अरू सबैलाई कुनै के के तपाईँको महँगी भत्ता हुन्छ, किसानलाई महँगी भत्ता आउँछ र? अनि संसद चल्नु चाहिँ पऱ्यो किन? एक नम्बर। अर्को कुरा, अब सोझै सोझै प्रधानमन्त्री भ्रष्टाचारी छन्, उनले कम्बोडियामा लगेर पैसा लगानी गरेका छन्, यो कुरो अदालतको फाइलमा प्रमाणितै छ। तिनलाई अदालतमा ल्याएर बयान लिनुपर्छ न्यायाधीशले भनेको छ। मलाई खोइ त बयान तपाईँहरूले उहाँको चाहिँ दिलाउने ल्याउने व्यवस्था गरेको भन्दा अब हामी अर्को चाहिँ बहसमा उहाँलाई ल्याउनुपर्छ भनेर आदेश हुनुपर्छ माग गर्छौँ। त्यो नल्याउने हो भने उहाँले लुटेको लुटै गर्नुहुन्छ भनेर भनेका छौँ। अब यस्तो खालको प्रधानमन्त्री हत्या हिंसा मचाउने, हत्या हिंसाको पेसा भएका मान्छेहरू प्रधानमन्त्रीहरू छन् द्वन्द्व उद्यमीहरू, जसले देखिदेखि बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भनेर निर्देशन दिन्छ प्रधानमन्त्री भएर। उपद्रव मचाउने प्रमाणित भएको छ उहाँले मचाउने गरेको पदमा बसेर। यस्तो राज्य आतङ्क मचाउनेहरू र अनि भिजिट भिजामा विदेश उड्नेहरूलाई शोषण गरेर दैनिक 50 लाखसम्म असुल उपर गर्ने कर्मचारीसँगको सेटिङमा गृहमन्त्री छन्। अब यस्तै प्रश्न उठेपछि अस्ति रवि लामिछानेज्यूका सवालमा गठन गर्नुपर्ने संसदीय छानबिन समिति अहिले गठन गर्न नपर्ने किन प्रश्न उठेपछि चाहिँ हैन समिति गठन गर्न के समस्या भयो भनेर भन्ने यिनै लेखक भन्ने हुन्। अनि अब यसलाई जोडेर हेर्नु न, अहिले चलिरहनु पर्ने किन त संसद?
अहिले विपक्षी दलहरूको जे माग छ त्यो चाहिँ जायज छ।
100%। तर एउटै कुरा गर्नु भएन जनताले, बाँडीचुँडी भागबन्डा खाने, आफूले खान पाउनु पर्ने स्थिति हुँदाखेरि चुप लाग्ने, अनि मैले मात्रै दुधले नुहाउनु पर्ने भनेर फेरि आफै भन्ने, यो चाहिँ जनताले बुझिसकेका छन्। समग्रमा अहिलेको विपक्षी दलहरूको माग र अडान जायज छ, तर भागबन्डा मिलाएर फेरि अडान छोड्छन्, किनकि यो व्यवस्थाको विशेषता यही हो।
तर काँग्रेस पदाधिकारीको बैठकमा, पूर्व पदाधिकारी र पदाधिकारीहरूको बैठकमा चाहिँ गृहमन्त्रीलाई फसाइएको रहेछ वा षड्यन्त्र गरिया रहेछ उहाँमाथि चाहिँ ठुलो। शेखर कोइरालाले जुन स्पष्टीकरण या उहाँले चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ भन्नुभयो, उल्टो डाक्टर शेखर कोइरालालाई नै स्पष्टीकरण सोध्नुपर्छ भन्ने आशयका त्यहाँ कुराहरू उठे भनेर डाक्टर शशाङ्क कोइराला, गगन थापाहरूले त्यो प्रस्ताव बरु राख्नुभयो, बैठकमा छलफल भयो भन्ने कुरा आयो।
अनि गगन
गृहमन्त्रीमाथि नै षड्यन्त्र भएर रहेछ नि त।
थापाहरूले आफ्नो पार्टीको बेग्लै प्रधान न्यायाधीश एउटा घोषणा गर्नु नि त, होइन? के हो रमेश लेखकको भन्ने बारेमा काङ्ग्रेसको बैठक बसेर भन्ने कि अदालतमा आएर हामीले बहस गरेर भन्ने हो न्यायाधीशले, कि सर्वोच्च अदालतले पार्टी कार्यालयभित्र सार्दैनौँ? यस्ता केटाकेटी कुरा गरेर हुन्छ?
तर एमाले जो प्रधानमन्त्री उहाँको दलले पनि प्रश्न उठ्दैमा राजीनामा दिन पर्दैन भनेर गृहमन्त्रीको बचाउ गरिरहेछ।
अनि लुटाहरूको झुन्डहरूले एक आपसले एक आपसलाई बचाइहाल्छन् नि। ओलीले भनेको कुरा कसैले पत्याउँछ त? ओलीले भनेको कुन चाहिँ कुरा पत्याउनु भएको छ? मलाई एउटा भनिदिनु त, के पत्याउनु भएको छ? जनताले के चाहिँ पत्याएको छ ओलीले भन्ने कुरा? हो, पत्याएको छ, हत्या गरेर आऊ है भनेर अस्ति निर्देशन दिएकोमा हत्यै गरे तिनकुनेमा, बाघले झम्टे जस्तो झम्टेर मान्छे मारेर आऊ भनेर निर्देशन दिएको, मारे। ग्यासबाट खाना पाक्ने पाइपबाट पत्याए, रेल पत्याए, पानी जहाज पत्याए। संसद कुनै पनि हालतमा बाँच्नु हुँदैन, मार्नै पर्छ भनेर भन्ने केपी ओलीलाई अहिले संसद किन चल्नु पर्यो? बचाइदिएको त हामीले हो त अदालतबाट, होइन र? संसद कुनै पनि हालतमा बाँच्न दिन्न, मारेको मारै गर्छु भनेर दुईचोटि मार्ने उनको इच्छा पुरा भयो त? उनको इच्छा त केही पुरा भएको छैन। हामी त उनका इच्छा त सबै सखाप गरिदिन्छ, एउटै इच्छा छ, जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्ने, होइन? त्यो छिटै आउँदैछ।
प्रधानमन्त्री केपी ओलीले काठमाडौँ कब्जा गर्छौँ हामीले 15 गते भनेको अभिव्यक्तिलाई मानव अधिकार आयोगले पनि आपत्ति जनायो र आज उसको कार्यक्रममा चाहिँ प्रमुख अतिथि हुँदाहुँदै पनि उनी लगायत सरकारका उच्च पदस्थ व्यक्तिहरूको सहभागिता भएन भनेर समाचारहरू बाहिरी। यो त्यही किसिमले आपत्ति जनाएको हिसाबले नै उनी नगएका हुन्।
समाचार राम्रो भयो, धर्मप्रसाद ढकालको हत्यारा मानवाधिकार आयोगको कार्यक्रममा गएनन् भनेर पो लेख्नु पर्थ्यो त। राम्रो भयो नि त। अनि रक्तरञ्जित हात बोकेर तपाईँको मानवाधिकार आयोगको कार्यक्रममा जाने योग्यता हुन्छ त? बाघले झम्टिए जस्तो झम्टिएर शान्तिपूर्ण आन्दोलनमा आएका मान्छेलाई मारेर आऊ भनेर निर्देशन दिने प्रधानमन्त्री नामको पदमा बस्ने मान्छे अनि मानवाधिकार आयोगको कार्यक्रममा जाने योग्य हुन्छ त? उनले आफ्नो अयोग्यता बुझेर गएनन् त राम्रै कुरा भयो। दोस्रो कुरा, बिचरो केपी ओलीले एउटा मितिको एक दिनको केही घन्टा चाहिँ राजधानी मेरो कब्जामा राख्छु भनेछन्। उनी यो अवस्थामा आइपुगे, राजधानी सहरैको उनी प्रधानमन्त्री होइनन्, उनलाई एक दिन कब्जामा लिनुपर्नेछ राजधानी। उनको सिंहदरबार र बालुवाटारको निवास बाहेक कहीँ पनि प्रधानमन्त्रीको हैसियत अब बाँकी रहेको छैन भन्ने उनले बुझे र त्यो एक दिन चाहिँ म कब्जामा लिन्छु भनेर भने। कब्जामा लिन्छु भनेर जसले भन्छ त्यो ठाउँको ऊ हुँदैन। भनेको केपी ओली नेपालीको प्रधानमन्त्री नै होइन। केपी ओली एउटा पराजित मान्छे हो र एउटा लुते शासकको भुत्ते अभिव्यक्ति यसरी आएको छ कि यिनको केटाकेटीपना यो हदसम्म अभिव्यक्त हुन्छ भन्ने मलाई थाहा थिएन। म प्रधानमन्त्री भएको है, यो उपत्यका मात्रै होइन, नेपाल सरहद यति मात्रै होइन, जहाँ जहाँ नेपाली पुगेका छन् त्यहाँ त्यहाँ नेपाली र नेपालको एउटा एउटा अंश पुगेका छ, ती सबैको म हुँ, ती सबै मेरा हुन्। मेरा विरोधी भए पनि, अर्कै पार्टीका भए पनि म ती सबैको प्रधानमन्त्री हुँ भनेर भन्थेँ कि म। यस्तो हुन्छ, अलिकति बुद्धिमा लिनु नि ओलीले। बिचरालाई केही थाहै छैन, त्यो जन्मेदेखि हत्या हिंसा बाहेक दिमागमा केही छैन, लुटेर खाने बाहेक अर्को केही छैन, सभ्यता छैन, बोलीको सभ्यता हृदयेन्द्रबाट सिक्नु नि। अस्तिको स्ट्याटस कति राम्रो, कति सौम्य, कति सुसंस्कृत होइन, कति विवेकपूर्ण हो, यस्तो बोल्न हृदयेन्द्रबाट सिक्नु नि।
हृदयेन्द्रलाई पनि कलाकार बन्नको लागि त उहाँले चाहिँ आग्रह गरिरहनु भएको छ।
अनि त्यही त भने बिचरा आफू कलाकार एउटा होइन, अनि अब हास्य व्यङ्ग्य बाहेक उहाँले जीवनमा गरेका काममा तपाईँले के सार्थकता देख्नु भएको छ? यस्तो मान्छे हेर्नु है, असह्य हुन्छ हामीलाई भनेको सुन्दै थिएँ। तिमीलाई सह्य हुन हामी दिन्छौँ त, तिमीलाई असह्य बनाउने हो त।
संविधानको विधि, संविधानभित्र नभएका कुराहरू हामीले स्वीकार्दैनौँ, त्यो कुरा सही हुँदैन। गणतन्त्रमाथि प्रहार भयो भने त्यो ठुलो ठुलो हेरेर बस्दैनौँ। प्रधानमन्त्रीको अभिव्यक्ति हो यो।
एउटा मेरो उपन्यास छ मातृसम्भोग भन्ने, त्यो 2060 सालमा छापिएको। त्यो बेलायतको पत्रिकाबाट पनि त्यसको समीक्षा प्रकाशित भइसकेको छ 10 वर्ष अगाडि नै। जसले पनि खोज्यो भने भेटिन्छ युट्युबमा पनि। त्यसलाई मान्छेले गलत अर्थ लगाए। मातृसम्भोग भने चाहिँ मैले यो देशलाई मातृभूमि भनेको हो, यसको अस्मिता विदेशीलाई बेच्नेहरूलाई मैले यिनीहरू मातृसम्भोग गर्नेहरू हुन् भनेर भनेको हो। बिचराहरूले पढ्दै नपढिकन विरोध गरे, कति ठाउँमा जलाए पनि। त्यो उपन्यासमा मैले एउटा त्यही मातृसम्भोग गर्ने पात्रले आफ्नो आँखा आफैले फुटाएर मरेको कथा उल्लेख गरेको छु। ठुलो ठुलो हेरेर बस्न नसक्ने भए त्यसै गर्नु नि त, होइन, त्यसै गर्नु नि त। अनि संविधानमा भएका कुरा मात्रै गरेका थियौ त ओलीहरू तिमीले हिजो संविधानमा नभएका कुरा गरेका थियौ त। तिमीले भनेको संविधान हामीले मान्नुपर्ने, तिमीले त 47 सालको संविधानै संसारको सबभन्दा राम्रो संविधान भनेका थियौ त। मै हो त त्यसको रिपोर्टिङ गर्ने, तिम्रो छिमेकी पनि हुँ होइन, तिम्रो बारेमा समाचार लेख्ने पनि मै पत्रकार हो, यही हातले लेखा हो। दमकमा सरस्वती ढकालको घरमा बसेर लेख्ने पनि मै हो होइन। तिमीले संसारको सबभन्दा राम्रो संविधान हो यो, यसको विरोध नगर्नु भन्थ्यौ त 47 सालको संविधानलाई। अनि त्यही संविधान अन्त्य गर्न तिमीले नै मान्छे मार्या होइन, तिमीले नै मान्छे मराएको होइन, आन्दोलन तिमीले नै घोषणा गरे होइन। यस्ता अनपढहरूले हामीलाई सिकाउने
15 गते जनता सडकमा आउँछन्।
संविधानको विरोध नै संसारमा सबभन्दा धेरै हुन्छ।
तपाईँहरूले जुन आग्रह गर्नुभएको छ 15 गते जनता सडकमा आउने कुरामा चाहिँ कति विश्वस्त हुनुहुन्छ?
15 गते मात्रै होइन, राज संस्था पुनर्स्थापना नहुन्जेलसम्म दैनिक र जहिल्यै पनि जहाँ पनि राज संस्था अन्त्य भएपछि क्रमबेल जस्ता नै भ्रष्ट ओली देउवा प्रचण्डहरू जन्मिएपछि राज संस्था पुनर्स्थापना नभएको संसारमा कुनै देशमा छैन। यी बिचराहरूलाई पढाएसँग यिनीलाई थाहा छैन। बेलायतमा हेर्नुहोस्, स्पेनमा हेर्नुहोस्, होइन, कम्बोडियामा हेर्नुहोस्, everywhere where again and again, no not again भन्दा भन्दै ओली देउवा प्रचण्ड जस्ता कुपात्रहरूको जन्म भइरहन्छ। त्यहाँ राज संस्था पुनर्स्थापना भएकै छ र जनताले नै पुनर्स्थापना गरेको छ। अब अर्को कुरा, देउवा ओली प्रचण्डलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसको कारणले राज संस्था कति महान हो भन्ने कुरो। यी देउवा ओली प्रचण्डको क्षुद्रता र असभ्यताको तुलनामा हृदयेन्द्र वीरविक्रम शाह कति सभ्य र कति माथि हुन् र राजा हुन लायक छन् भन्ने कुरो यिनीहरूले प्रमाणित गरिदिए र यिनीहरूको दमनको कारणले नै राज संस्थाको पक्षधरता लिएर सडकमा झन् ठुलो सङ्ख्यामा आएको छ। किनकि यो संविधान लागू हुँदाकै बखत र आजभन्दा 10 वर्ष अगाडि मात्रै पनि राज संस्थाको पक्षमा नारा लागेकै हो नि, तर मान्छे कम थिए। किन कम थिए? दमन थिएन नि त। ओलीलाई धन्यवाद, दमन गरे अब मान्छेहरू बढ्छन्। यो अगाडि एउटा किताब छ सर, मलाई उति दिन्थ्यो, सानो किताब ऊ हो त्यो, सबभन्दा सानो। यो किताबको मूल्य 8 रुपैयाँ हो हैन। मैले यो स्कुल पढ्दाखेरि किनेको। यसमा एउटा गीत छ, यही गीतहरू है फेरि ओलीहरूले गाएको होइन, रामेश रायन मन्जुलहरूले सारङ्गीको तार रेटी बनाएको धुन, त्यही धुनमा रचेको गीत भाइ बहिना हो सुन, हामी बच्चा हुँदा हामीलाई सुनाएको। यो छापिएकै पहिलो चाहिँ 2037 सालमा प्रकाशित भएको हो। हेर्नु, मैले सङ्ग्रह गरिरहेको छु त्यति बेलाको, म एकदम पढेका पुस्तकहरू सङ्ग्रह गर्छु। यसमा जति रेट्यो उति बज्ने तारहरूको बानी, थेचारिँदा माथि उठ्ने भकुण्डाको बानी, हिर्काउँदा थर्की बज्ने घण्टहरूको बानी, तिमी पनि यस्तै बन साना साना नानी। हेर्नुहोस्, हामी यी गीतहरू गाउँदाखेरि स्कुलमै हुँदाखेरि हामीलाई चाहिँ दुःख दिन्थे, पछि उमेर पुगेको रहेन रहेछ भनेर छोडिदिन्थे। हो यस्तै ओलीलाई सम्झाउन चाहन्छु म। यो यसमा फेरि मेरै परिवारकै सदस्यले पनि लेख्नु भएको छ, सञ्जय थापा नामबाट त्यो बेला होइन, प्रदीप नेपालज्यू, उहाँहरूले पढाउनु भएको विद्या ज्ञान इत्यादि हामीले प्राप्त गरेका छौँ। त्यसले के देखाउँछ भने दमन तपाईँहरूको जति बढ्छ नि त्यति तपाईँहरूको विरुद्धमा जनता थपिएका थपिए हुन्छन्, मरे भने सम्झिएका जुरु जुरु उठ्नेछन्। त्यो गीत पनि यही छ। त्यसो
तपाईँहरूलाई प्रश्न सोद्धा नमिठो पनि लाग्ला यो प्रश्न चाहिँ,
लाग्दैन, म जवाफ दिने ठाउँमा छु। मलाई कुनै पनि प्रश्नले कहिल्यै पनि कति पनि नरमाइलो लाग्दैन।
तर जनतालाई के चाहिँ अझै पनि आशंका छ भन्दा कमल थापा जो निर्वाचनमा सूर्य चुनाव चिन्ह लिएर उठे, राजेन्द्र लिङ्गदेल जो एमालेकै चुनाव चिन्हबाट या मतबाट उनी अहिले संसदमा हुँदै मन्त्रीसम्म बने।
हो हो।
हिजो मात्रै पनि राजेन्द्र लिङ्गदेललाई एकजनाले पत्रकारले प्रश्न सोधेका छन्, 84को चुनावमा एमालेसँग गठबन्धन नगरिकन चुनाव लड्छु भनेर आमाको कसम खान सक्नुहुन्छ, जसरी भ्रष्टाचारमा रगतको कसम खानुहुन्छ, आमाको रगत खानु सरह भन्नुहुन्छ, यही कसम चाहिँ 84मा म ओलीसँग गठबन्धन गर्दिनँ भनेर कसम खान सक्नुहुन्छ भन्दा उहाँले त्यो प्रश्नलाई टार्नुभयो। अब जनताले चाहिँ यी प्रश्नहरू जो व्यक्तित्वहरू फ्रन्टमा हुनुहुन्छ, अगाडि हुनुहुन्छ आन्दोलनको, उहाँहरूमाथि पनि त प्रश्न छ नि त, कसरी जनताले विश्वास गर्ने?
अब स्वागत नेपालहरूले त्यस्तो हुन दिने छैनन्, 84को चुनावै हुने छैन। जसले त्यसो गर्नेछ त्यसलाई धुलो चटाइदिनेछ स्वागत नेपालहरूले। ढुक्क हुनुहोस्, विश्वास गर्नुहोस्, हामी जस्तोसँग जसलाई राजनीति गरेर खानु छैन, हैन, जसलाई कुनै पदमा जानु छैन। हेर्नुहोस्, जसलाई राजनीतिको र नगरिकन नातिपनातिसम्म खान पुग्छ हो, यस्तो मान्छेहरूसँग त्यो लोभ लालच इत्यादि हुँदैन। स्वागत नेपाल र स्वागत नेपालहरूले त्यस्तो हुन दिने छैनन्, गर्न खोज्नेलाई धुलिसात बनाइदिनेछन्। प्रष्ट छ, व्यवस्थै टिक्दैन, 84को चुनावै हुँदैन, सिधिहाल्यो नि एउटा। तर चुनाव भएको अवस्थामा पनि अघि जुन भन्नुभयो नेपाली काँग्रेस जिन्दाबाद भोट केमा सूर्यमा भन्ने, राप्रपा जिन्दाबाद भोट केमा सूर्यमा, एमाले जिन्दाबाद भोट केमा हलोमा, आफ्नो सामन्त नेताले आफ्नो शोषक नेताले तिमी हुन चाहिँ काँग्रेस हो तर भोट चाहिँ सूर्यमा हाल है भन्दा खुरुखुरु हुन्छ भने जसले हाल्यो हाल्छन्, यिनीहरू दास हुन्, यिनीहरू रैती हुन्। विदेशीको दास र विदेशीको रैती सामन्त नेताहरूका दासहरू, दासका पनि दासहरू। यो दासताबाट मुलुकलाई मुक्त गराउनु छ। जनतालाई दास बनाएको दलहरूले जुन छ त्यो दासबाट मुक्त भएर नागरिक हुनु छ। राष्ट्रपति भइसकेको विद्या भण्डारी पनि दलकै दास हुन जानुभयो, उपराष्ट्रपति पुन पनि दलको रैती दास हुन जानुभयो। त्यो दासताबाट मुक्त गर्नु छ। त्यसैले अब स्वागत नेपालहरूले त्यस्तो हुन दिने छैनन्। त्यस्तो तपाईँको चाहिँ विष, त्यस्ता विषादीलाई राजनीतिबाट पूर्ण रूपेण उन्मूलन गरिनेछ, उन्मूलन हुनेछ। र उहाँहरूको त युगै सकियो नि अब त्यसो गर्नेहरूको।
कतिपयले आशंका पनि गरिरहेछन्, प्रश्न पनि छन् तपाईँहरूमाथि पनि, तपाईँहरूले ल्याउन खोजेको राज संस्था या राजा चाहिँ कस्तो हो? 47 सालको हो कि 19 सालको हो कि यो 36 सालको हो कि कति सालको जस्तो हो भन्ने प्रश्न पनि छन्।
ठ्याक्कै अहिले तपाईँले आँखा खोलेर यो समाजका केही पहलुहरूमा हेर्नुभयो भने कस्तो कस्तो राजा चाहिरहेका छन्। म चाहिँ भोलि कतै जाने इच्छा नभएको मान्छेहरूले देखेको प्रश्न भनिदिन्छु है। हेर्नु है, सर्वसाधारण नेपाली जनताले कस्तो राजा चाहेका छन् पहिला। म कहीँ पनि मेरो विचार लाद्दिनँ है, मेरो पनि विचार छ, तर सर्वसाधारण जनताले के चाहेका छन् भने यी नेतालाई छडी लाउँदै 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 जेल पुर्याउने र यिनले अहिलेसम्म लुटेको स्रोतमा खोलेको सम्पत्ति सबै राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्छ। त्यसरी नेतालाई छडी लाउँदै जेल पुर्याएर अनि यिनको भ्रष्टाचार गरेको रकम असुलेर देशको बजेट कम्तीमा 10 वर्षको बनाउने त्यस्तो राजा जनताले खोजेका छन्। एक, जसलाई कुनै पनि तपाईँ र म जस्तो तथाकथित विद्वान हुनु परेको छैन ती जनतालाई। तपाईँ र म चाहिँ पत्रकार भइखाएको छ, वकिल भइखाएको छ, अनि मानवाधिकारको कुरो भनेको छ, लोकतन्त्रको कुरो भनेको छ, त्यो त निरङ्कुश हुन्छ भनेको छ। यस्तो लोकतन्त्र मानवाधिकार निरङ्कुशसँग कुनै मतलब नेपाली जनतालाई छैन। त्यो सर्वसाधारणलाई त्यस्तो नेता, त्यस्तो जनता चाहिएको छ। अब नेताहरूलाई कस्तो चाहिएको छ तपाईँहरू, म एकदम प्रष्ट बताइदिन्छु, यसले नेतृत्वमै भएकाहरूलाई रिस उठ्ला, जो आन्दोलनमा छन्, जो तपाईँको चाहिँ अहिले अरू अरू दलहरूमा छन्, गणतन्त्रको विरुद्धमा भए पनि आफ्नै कार्यकर्ता सबै तपाईँको चाहिँ आफू गणतन्त्रवादी भए पनि राज संस्थाको पक्षमा गइसके, उनीहरूलाई लाज बचाउन आफ्ना कार्यकर्तालाई होइन अब राजा चाहिन्छ भन्न सकेका छैनन् ओली देउवा प्रचण्डहरूले। यिनीहरूलाई चाहिएको भनेको र आन्दोलनमै भएकाहरूलाई पनि केहीलाई समझदारी गरौँ, सहमति गरौँ र समझदारी र सहमतिबाट चल्ने राजा चाहिएको छ नेताहरूलाई। जनतालाई चाहिएको त्यस्तो, नेतालाई चाहिएको यस्तो। अब राजा स्वयंलाई चाहिँ के कस्तो चाहिएको छ? राजा स्वयंलाई अस्तिको विज्ञप्तिमा आएको छ, दलहरूले नै शासन गर, तिमीहरूले नै कानुन बनाऊ, तर यसरी नेपालको स्वाधीनता जुन एमसीसीमा बेच्यौ उनीहरूले चाहँदा जुनसुकै बेला पनि अन्त्य गर्न सक्ने, स्थगित गर्न सक्ने, हाम्रो कारणले रोकियो मात्रै भन्यो भने ब्याज बुझाउनु पर्ने, यो असमान हैसियतमा गर्दाखेरि स्वाधीनता गुमेको भनेको यही हो। मैले विश्वविद्यालयमा पढेको यही हो, इनइक्वल फुटिङमा हुने कम्प्याक्टहरू, एग्रिमेन्ट्सहरू कुनै पनि यस्तो गर्ने र यस्तो चाहिँ विदेशीले जे जे भन्यो त्यही त्यही मानिदिने राष्ट्राध्यक्ष चाहिँ हुनु भएन। संसदले बनाइसकेको कानुनलाई विचार गर्ने।
तर यहाँनिर प्रश्न अर्को के पनि आउँछ भन्दा राज संस्थै हुँदाखेरि महाकाली जस्ता सन्धिहरू पनि भए, टनकपुर लगायतका,
अब अर्को आउँदैछु, अब म अर्को म आउँदैछु, होइन नि,
हेरेर बसिरहने राजा पनि किन चाहियो भन्ने प्रश्न पनि छ।
त्यही आउँदैछु। अघि मैले भनेको जनतालाई चाहिएको कस्तो राजा रहेछ, अघि सुरुमा भने नि, जनतालाई चाहिएको यस्तो होइन, जनतालाई चाहिएको राजा यस्तो हुँदै होइन। अरू नपढेकाहरूले निरङ्कुश भन्छन्, निरङ्कुश चाहिँ अहिले छ। जस्तो देश बेच्ने सन्धि सम्झौता गर्दा पनि दललाई केही भन्न नपाउने, किनकि 47 सालको संविधानमा हामीले के लेख्यौँ? King can do no wrong भनेर लेख्यौँ, राजाले गल्ती गर्दैनन् भनेर लेख्यौँ। किनकि the monarch did not have any state authority, उहाँसँग फर्मालिटी प्रदान गर्ने मात्रै केही प्रोसिजरहरू थियो, अथोरिटी थिएन, कार्यविधि थियो संविधानमा, तर अधिकार थिएन, स्टेट अथोरिटी थिएन। यो चाहिँ कहाँ थियो? संसदले जे गर्छ त्यो गर्छ, संसदले पास गरेर लिएर आएको निश्चित अवधिसम्ममा राजाले छाप लगाएनन् भने त्यो स्वतः कानुन भएको मानिनेछ भन्ने कुरो लेखाएको थियो नि त संविधानमा। हेर्नुहोस् है, जनताले हो यस्तै चाहिँ चाहँदैनन् नि त। मैले भनिसकेँ, जनताले चाहेको राजा त्यस्तो हो, नेताहरूले चाहेको यस्तो हो, सहमति इत्यादिबाट चल्ने। राजा स्वयंले चाहेको कस्तो? राजा स्वयंले चाहेको भनेको अघि मैले भने त्यस्तो चाहिँ जुनसुकै सन्धि सम्झौता नगर्ने खालको, राष्ट्राध्यक्ष भइसकेपछि एउटा पार्टी मेरो अर्को यो भनेर नभन्ने खालको, तर दलहरूले नै गर, लोकतान्त्रिक ढङ्गले गर भनेर अस्ति विज्ञप्तिमै आएको छ शुभकामनामा यस्तो। अब मैले चाहेको कस्तो? मैले चाहेको वैदिक गणतन्त्र, मैले चाहेको वैदिक राज संस्था। वैदिक राज संस्थामा अघि भनेको यो जुन निरङ्कुश हामीले भन्यौँ नि, त्यसमा तानाशाही पनि भन्छन् मान्छेले, होइन, बहुमत मान्नुपर्ने पनि भन्छन्। म चाहिँ घरमा 5 जना छोराछोरी छन्, 5 जना छोराछोरी मध्ये 4 जना छोराछोरीले आइतबारदेखि स्कुलै नजाने बहुमतबाट निर्णय गरे। ए बहुमतको निर्णय त मान्छु भनेर छोराछोरीलाई खुसी बनाउन त्यो बहुमत मान्नुपर्छ भनेर मान्न हुन्न अभिभावकले भन्ने खालको। बहुमतबाट स्कुल नजाने निर्णय गरे, चक्लेट खाएर दिनभरि घर बसिरहने भनेर भन्यो भने मान्छ त बाउ आमा? मान्दैन। ऊ अभिभावक हो, उसले के गलत के सही भन्छ र स्कुल जानुपर्छ भनेर सम्झाउँछ। पहिला सम्झाउँदा मानेन भने फकाउँछ, लोभ देखाउँछ, चक्लेट दिन्छु भन्ला। त्यो गर्दा पनि मानेन भने उसलाई उसले त्रास देखाउँछ। त्रास भनेको चाहिँ ऊ आफै भित्रबाट डर पलाउँछ, भोलि भविष्य बर्बाद हुन्छ, खतम हुन्छ, अर्को साथी राम्रो हुन्छ, तँलाई सबैले हेला गर्छन्, यसले त्रास सिर्जना हुन्छ भित्र। अब यो पनि भएन, त्रासले काम गरेन भने धम्की दिन्छ, गाला साला फुट्ने गरी दिन्छन् तँलाई, यसो जानुपर्छ भन्छ। धम्की दिँदा पनि भएन भने रक्षा शिक्षाको सिद्धान्त मुलुकी ऐन 2020 मा पनि थियो। मेरो गुरुले पनि मलाई चाहिँ तेक्वान्दो खेल्दाखेरि पछाडिबाट हान्नुहुन्थ्यो, होइन, हान्छ, हान्नुपर्छ, अलिकति दुई लबटो लगाएर सिकाउने, रक्षा गर्न र शिक्षा दिन। जबरजस्ती आगोमा जान्छु भन्छ भने दुई झापड दिएर जान दिनु हुँदैन, रक्षाका लागि र शिक्षा प्रदान गर्नका लागि लगाउन मिल्छ। हो, यति गर्नलाई लबटो लगाएर पनि स्कुल पठाउने। अब यति गर्दा पनि मानेन भने छडी लाउनु पर्ला। यसोसम्म गर्ने अभिभावकत्व लिने हो। वैदिक राज संस्थाको र वैदिक गणतन्त्रको विषयमा चाहिँ लामो हुन्छ। म वैदिक राज संस्था र वैदिक गणतन्त्रको पक्षमा छु। यो वैदिक भनेको फेरि प्रकृति पूजा, खम्बुवान, लिम्बुवान, तमुवान, थरुवान, यी सबै नेपालवान। पृथ्वीनारायण शाहले त नेपाल, यो काठमाडौँ त्यति बेलाको नेपाल खाल्डो विजय गरिसकेपछि नेपोलियनको पनि त्यति बेलै चलिरहेको थियो युद्ध। नेपोलियनले पनि विश्व जित्छु भनेर हिँडिरहेको थिए, यता पृथ्वीनारायण शाह पनि विश्वै जित्छु भनेर हिँडिरहेको हो, होइन? हिम्मत गरेनन् कतिपय इतिहासकारहरूले लेख्न, तर विश्व विजय गर्नै हिँड्या हो पृथ्वीनारायण शाह। नेपोलियन सायद उतातिर यो चाहिँ दुई महाशक्तिहरूको चाहिँ बढिरहेको थिएन, त्यहाँ बेलायतसम्म आइपुगेको थिएन भने त्यो इन्डिया सिन्डियाहरू सबै नेपाल हुन्थ्यो। पृथ्वीनारायण शाह विश्व विजय गर्न हिँडेको, उता नेपोलियन विश्व विजय गर्न हिँडेको। नेपोलियनले जहाँ जहाँ जित्दै गयो त्यो ठाउँका जातिलाई नै आफ्नो जाति बनाइदिए, त्यो ठाउँको नामै आफ्नो ठाउँको नाम बनाइदिए, त्यो ठाउँका पूजाआजा इत्यादि जे जे धार्मिक कर्म हुन्थ्यो त्यो अन्त्य गरेर आफ्ना लादे। तर पृथ्वीनारायण शाहले कहिल्यै पनि शाह वंशले कुमारीको पूजा गर्दैनथे। उनले गोर्खाबाट जितेर यता आएपछि यो ठाउँको नाम गोर्खा बनाएनन्। उनले गोर्खाली भन्थे सबैतिर, यहाँ आएर गोर्खाली भनेनन्, यो त नेपाल भन्दो रहेछ। मेरो हजुरबा पनि नेपाल हिँडेको भन्नुहुन्थ्यो काठमाडौँ आउँदा। हो, अब ल नेपाली हामी सबै, गोर्खाली होइन नेपाली, सबै नेपाली। यहाँ त कुमारी देवीको पूजा आराधना गर्दा रहेछन्। उहाँले पहिलो दर्शन नै पूजा आराधना कुमारी देवीको गर्नुभयो हो। यसरी सबैको साझा बनेर, तर बहुमत भनेर जेसुकै गर्न थाल्यो भने अघि भने जस्तो छोराछोरीको बहुमत बाबुआमाले मान्दैन। त्यस्तो राजा म चाहन्छु।
तपाईँले भन्नुभयो ओली प्रचण्ड देउवाहरूलाई धन्यवाद पनि दिनुभयो, यस्ता भ्रष्ट नेता, गलत नेता तपाईँको शब्दमा यी नेता भएका कारणले राज संस्थाको महत्त्व चाहिँ अझै हामीले बुझ्यौँ भन्नुभयो।
हो।
तर गणतन्त्रको सुन्दरता, लोकतन्त्रको सुन्दरता त यी खराब नेता, गलत नेताहरूलाई हराएर उनीहरूभन्दा अझै उन्नत नेता ल्याएर शासन पद्धतिमा जाने कि या पछाडि फर्किने भन्नु पनि त प्रश्न उठ्ला नि त।
पछाडि भनेको आमा अत्यन्त बिरामी भएर अस्पतालको कोमामा हुनुहुन्छ। अब आमालाई त्यहाँबाट उपचार गराएर निको गराएर पछाडि घरै फर्काएर लिएर आउने कहाँ, यो त राम्रो कुरा हुन्छ। फेरि पछाडि फर्किनु भनेको प्रतिगमन होइन, पछाडि फर्काउनै हुँदैन, उता उतै सिधै अगाडि लगेर आर्यघाट पुर्याउनुपर्छ भन्ने अग्रगमन भन्दैछन् मान्छे। यो पछाडि भनेर चाहिँ कसले भनेको? ओलीले? ओलीले? कसले भनेको? प्रचण्डले? कसले भनेको? देउबाले? अघि तपाईँले भन्दै हुनुहुन्थ्यो त महाकाली सन्धि इत्यादि गरेको कसले? काँग्रेस एमाले हो। कति सालमा?
54 52 54 सालमा
होइन, तपाईँको 51मा त ओलीले उ गरिसकेका थियो। त्यो 58 सालमा पनि जुन थियो नि काँग्रेस एमालेको गठबन्धन, त्यो त निकै पछाडि। यता तपाईँले हेर्नुभयो भने 51 सालमा काँग्रेस एमालेको गठबन्धनले गरेको देशघाती सन्धि काँग्रेस एमाले थियो होइन, अहिले को छ? काँग्रेस एमाले होइन, यिनै ओली र देउबा होइन, अहिले पनि यिनै ओली र देउबा होइन। अनि यो व्यवस्थामा परिवर्तन हुँदो रहेछ। यो व्यवस्थामा तपाईँ के भन्न बाध्य हुनुहुन्छ भने बुढो पुरानो धोद्रोलाई युवा भन्न बाध्य हुनुहुन्छ, अथवा देखिदेखि भर्खरै जन्मेको छ यो बुढै हो भन्नुहुन्छ। किनभने तपाईँ गगन थापालाई नयाँ पुस्ताको भनेर मान्न तयार हुनुहुन्न, तपाईँ योगेश भट्टराईलाई नयाँ पुस्ताको भन्नुहुन्न, रामकुमारीलाई भन्नुहुन्न, झाँक्रीलाई। किन? किनभने दिमाग धोद्रो बुढो पुरानो छ, धोद्रो पुरानो व्यवस्थाको पक्षधर छ। अघि मैले सुरुमै प्रश्नको यो अन्तर्वार्ताको भनेको थिएँ, संसद जो कालोलाई सेतो सेतोलाई कालो भन्ने, गृहमन्त्री हुन्जेल उहाँ ठिक हुनुहुन्छ भनेर आएर क्लिन चिट दिने, गृहमन्त्रीबाट रिजाइन गर्नु परेको भोलिपल्ट आफै म्याद थप्न लिएर जाने व्यवस्था हो नि त यो। यसैले यहाँ भर्खरै जन्मिएकाहरूलाई पनि यसरी जेलै पठाउने हो। अब यसैले गर्दाखेरि उन्नत व्यवस्था भनेको के हो भन्दा त्यहाँ राइट टु रिकल हुन्छ, राइट टु रिजेक्ट हुन्छ। उन्नत व्यवस्था भनेको राष्ट्रको प्रमुख भइसकेको मान्छे पनि दास हुने होइन कि। अहिले के छ, राष्ट्रपति भइसकेर पनि दासै हो नि त विद्या भण्डारी पार्टीको, होइन? उपराष्ट्रपति भएको पुन पनि त रैती नै हो नि त पार्टीको, दासै हो। यस्तो दासहरू जन्माउने होइन। उन्नत व्यवस्था भनेको जन्मिँदै कमल चापागाई काँग्रेस जन्मिने, एमाले जन्मिने, माओवादी जन्मिने होइन, मान्छे जन्मिने व्यवस्था हो। अहिले त यहाँ काँग्रेस, एमाले, माओवादी, राप्रपा होइन, रासोपा, तम्बुवान, खम्बुवान, लिम्बुवानमा विश्वास गर्नेहरू, नेपालवान नभन्नेहरूको जन्म हुन्छ। यसैले हामी यति पुरातन व्यवस्थामा छौँ जहाँ मान्छे कार्यकर्ता भएपछि मान्छेमा परिणत हुनै सक्दैन, बरु बाँदर चाहिँ विकसित भएर मान्छे भयो। यसैले यहाँ तपाईँले यति पनि यो 46 साल यता कहीँ पनि प्रमाण भेट्नुहुन्न जहाँ मान्छे जन्मिएको होस्। कार्यकर्ता र एमाले, काँग्रेस, माओवादीहरू इत्यादि जन्मेको मात्रै छ। अब चुनावबाट आउने इत्यादि भन्ने हो भने अनि ओली, देउबा, प्रचण्ड तिमीहरूले जेलमा बसेको कृष्णप्रसाद भट्टराईलाई सिधै प्रधानमन्त्री जेलबाट बनाएर लिएर आएको होइन, चुनाव लडेर हो त कार्यवाहक प्रधानमन्त्री हुँदा। अनि तिम्रा 83 जना माओवादी चाहिँ जङ्गलबाट सिधै अन्तरिम व्यवस्थापिका संसदमा सांसद भएर आएका होइनन्। तिमीहरू मिल्दा त हुँदो रहेछ त। नेपाली राजनीतिमा सधैँ खिल बनेर गाडिरहने खिलराज रेग्मीलाई ल्याएर प्रधानमन्त्री बनायो त, चुनावबाट बनायो। त्यसो भएको हुनाले यस्तो कुरा चाहिँ अरू अरूलाई सुनाउनु, हामी जस्तो पढे लेखेका मान्छेलाई सुनाउने होइन।
तर एमाले काँग्रेस माओवादीका नेताहरूले चाहिँ राज संस्था हुँदा जनताको खुट्टामा चप्पलसम्म पनि हुन्थेन, अहिले जनता जुत्ता लाउन सक्ने त कम्तीमा भएको छन्, गाउँ गाउँमा हामीले सडक पुऱ्यायौँ भन्ने उहाँहरूको तर्क छ।
अनि जुत्ता केपी ओलीका पिताजीले किनेर दिएको हो? कसले दिएको? यो मोबाइल केपी ओली देउवा प्रचण्डले दिएको हो? यिनले त के भन्ने रहेछन् भने तपाईँको कति राम्रो, यति राम्रो फोटो आउँथ्यो पहिला पञ्चायतकालमा, अहिले कति राम्रो फोटो आउँछ मेरो मोबाइलले हेर भनेर देखाउने रहेछन् देउवा ओली प्रचण्ड। यस्तो बकमभुसे तर्क। हेर्नु, पञ्चायतकालमा तिमीहरूले जस्तो 10 अर्ब 41 करोड नेताको स्वास्थ्य उपचारमा खर्च भएको थियो, यसरी लुटेर खाथे। पञ्चायतमा त सरकारले, राजाले, हामीले लगाउने, म स्कुल पढ्दाखेरि सबै छोरी विद्यार्थीहरूले लगाउने साडी चोलोहरू चाहिँ सरकारले उत्पादन गर्थ्यो, जुत्ता चप्पल सरकारले उत्पादन गर्थ्यो। तिमीले अहिले किन्दैको हो र? त्यति बेला हामी जुत्ता चप्पल लगाउँथ्यौँ सरकारलाई बनाएको बाँसबारी छाला जुत्ताको, अहिले सब बेचेर खायो त होइन र? हामीरो त्यति बेला जति जुन अवस्था थियो त्योभन्दा गए गुज्रेको भयो नि। मैले 50 पैसामा फुलस्केप किन्थेँ विद्यार्थी हुँदा किन्दा, मेरो आर्थिक स्थिति चाहिँ उस्ताको उस्तै छ, अनि मेरो फुलस्केपलाई तिमीले 150 पुर्याइदेऊ त। अनि व्यवस्था परिवर्तन चाहिँ म विद्यार्थीहरूले गरिदिनु पर्ने, अनि सधैँ विद्यार्थी र विद्यार्थीका अभिभावकलाई चाहिँ शिक्षा असमान बनाउने, शिक्षा महँगो बनाउँदै लिएर जाने, के गरेको यो? त्यो भएको हुनाले पञ्चायतमा भएका राष्ट्रिय अर्थतन्त्रका खम्बाहरू जति सबै यिनले बेचेर खाने बाहेक के काम गरे? बेचेर खाएको मात्रै छ त। अब यस्तो कुरा चाहिँ ओलीहरूले नपढेका मान्छेहरूलाई सुनाउने, हामीलाई होइन।
हामी अन्त्यमा पनि छौँ। तपाईँहरूको आन्दोलन चाहिँ शान्तिपूर्ण तरिकाले नै हुन्छ होइन?
अस्ति जस्तो राष्ट्रगान गाइरहेकाहरूमाथि ओलीले जसरी मान्छे मारेर आउने निर्देशन दिए, बाघले झम्टिएर झम्टिए जस्तो मारेर आऊ भनेर यस्तै निर्देशन दिए भने, र ओलीले यो कब्जा गर्ने जुन भनेर भन्दैछन् धुलो पिठो बनाउने भन्ने, यस्तो दुस्वप्न देखेर त्यस्ता गतिविधि हरकत गरे भने ओलीलाई चुनौती दिन्छु, हामी जस्तै राजा जस्तै एक्लै सडकमा एक मिनट मात्रै हिँडेर देखाउ त्यो दिन, तिम्रा हामीले कर तिरेको रकम, राजाको पालामा घर बिदाको सञ्चित रकम पनि प्रहरीलाई दिइन्थ्यो, त्यो पनि तिमीले लुटेर खायौ, अहिले दिँदैनौ। त्यो प्रहरीको त्यो घर बिदा सञ्चित बिदाको रकम पनि लुटेर खाने ओली, तिनै प्रहरीहरूलाई नराखिकन एक्लै सडकमा आऊ, अनि राजा पनि एक्लै आऊ, हेरौँ धुलो कसले चाट्छ। त्यसो भएको हुनाले यस्तो धम्की नदिनु। यो धम्की अनुसार हुने हो भने तिमीले त स्वीकारै गरिसकेका छौ कि अब राजधानी कब्जा गर्छु, अहिलेसम्म मेरो होइन भनेको त्यो भनेको तिमी पराजित भइसकेका छौ। आत्मसमर्पण गरिहाल समयमा, नत्र आत्मसमर्पण गर्ने समय पनि पाउने छैनौ। पुराना व्यवस्थाका चाहिँ तपाईँको मठाधीशहरू हामीले त्यस्तो हरकत भयो भने इतिहासले नबिर्सिने जवाफ दिनेछौँ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
आभार व्यक्त गर्छु। धन्यवाद।